रिस गर्नेहरूको मन जलाउनु पर्छ, जल्नेहरूलाई त झन् जलाउनु पर्छ।
रिस डाहा किन आज मरे भोलि दुई दिन, रिस डाहा किन आज मरे भोलि दुई दिन, किन
झन् जलाउनु पर्छ।
रिस डाहा किन आज मरे भोलि दुई दिन, रिस डाहा किन आज मरे भोलि दुई दिन, किन रिस।
एकाएक चर्चित गायक सुमन परेल गायिका टीका सानुले किन छाडे त नेपाल? दर्शकवृन्द, यसको लागि जानकारी पाउनलाई यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमन परेल युके विशेष साङ्गीतिक कार्यक्रमलाई आफूहरू युके को लागि हिँडिसकेको लोक तथा दोहोरी चर्चित गायक सुमन परेल र लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी गराउनु भएको छ। टीका सानु र गायक सुमन परेलले आफ्नो फेसबुकमा केही तस्बिरहरू राख्दै आफूहरू युके को लागि हिँडिसकेर अब युकेमा गएर छिटै विशेष साङ्गीतिक कार्यक्रममा युकेवासी दाजुभाइ तथा दिदीबहिनीहरू र आमा बुवाहरूसँग निकै नै रमाइलो गर्ने भन्दै लोकप्रिय गायक सुमन परेलले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू र चर्चित गायिका टीका सानु पहिलोचोटि युकेको विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुन लागेको र आफूहरूले निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग कार्यक्रमहरू विभिन्न सहरमा र आफूहरूको भेटघाट कार्यक्रम रहेको लोक तथा दोहोरी चर्चित गायक सुमन परेलले जानकारी गराउनुभएको छ। गायिका टीका सानुसँग आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिल्दै आएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानु र आफूले केही महिना अघि मात्र हङकङको विशेष साङ्गीतिक कार्यक्रम सम्पन्न गरेर आफूहरू नेपाल आएर पनि नेपालमा विभिन्न लाइभ दोहोरी र एल्बमको गीतमा आफूहरूले भोकल दिँदै आएको लोकप्रिय गायक सुमन परेलले जानकारी गराउनुभएको छ। गायिका टीका सानुले जानकारी दिएअनुसार आफू र गायक सुमन परेल पहिलोचोटि युकेको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिल्दा आफू निकै खुसी भएर पछिल्लो समय देश तथा विदेशमा आफूलाई विभिन्न कार्यक्रममा निमन्त्रणा आउने क्रम पनि जारी रहेको लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनुभएको छ। गायक सुमन परेलसँग आफू पहिलोचोटि विशेष गरेर युकेको साङ्गीतिक कार्यक्रममा आउन पाउँदा आफू निकै खुसी भएर युकेवासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरू आफ्नो कार्यक्रम हुने मितिमा नजिक पर्ने स्थानमा सबै युकेवासी आएर आफ्नो कार्यक्रम हेर्दिन र रमाइलो गर्न टीका सानुले आग्रह पनि गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम र आफ्नो एल्बमको गीतमा आफूले भोकल दिँदै आएको र पछिल्लो समयको निकै नै लोकप्रिय गायक सुमन परेलसँग आफूले युकेमा पहिलोचोटि यसरी साङ्गीतिक कार्यक्रम गर्ने अवसर पाउँदा आफू निकै खुसी भएको आफूहरूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै मन मुटुमा बस्न सफल भएको लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनु भएको छ।